सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र सुधार गर्नका लागि त्यहाँ कार्यरत शिक्षकहरूको सिप विकास गर्ने, पुनर्ताजगी गर्ने र अन्य थप कार्यक्रमहरू पनि महानगरपालिकाले गर्दै आएको छ। यसै सन्दर्भमा शिक्षकहरूको उत्प्रेरणाका लागि वडा नम्बर 27ले वडाभित्र रहेका सामुदायिक विद्यालयका शिक्षकहरूलाई एक दिने पुनर्ताजगी कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले स्थानीय सामुदायिक विद्यालयका शिक्षकहरूका लागि एक दिने पुनर्ताजगी कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम वडाभित्र रहेका दरबार हाई स्कुल, अन्नपूर्ण माध्यमिक विद्यालय, टेउडा माध्यमिक विद्यालय, महाकाल विद्यालयका शिक्षकहरू लक्षित थियो। शिक्षाको उज्यालो मार्फत राष्ट्र निर्माणमा खटिरहनुभएका शिक्षकहरूका लागि पाठ्यपुस्तक मात्र नभई जीवन उपयोगी ज्ञान प्रदान गरेमा राष्ट्रको सबैभन्दा ठूलो पुँजी निर्माण गर्न मद्दत पुग्ने वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गीले बताउनुभयो। जस्तोसुकै अवस्थामा पनि निरन्तर शिक्षा प्रदान गर्दै आउनुभएका शिक्षकहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम आयोजना गरिएको अध्यक्ष खड्गीको भनाइ छ।
तपाईहरूको दिनौँ विद्यालयहरूमा विद्यार्थीहरूसँग समय बिताउँदै चक, डस्टर र मार्करको माध्यमबाट केवल पाठ्यपुस्तकका ज्ञान मात्र होइन, जीवन उपयोगी सिप, नैतिकता, अनुशासन र संस्कार पनि सिकाइरहनु भएको छ। वास्तवमा एउटा सभ्य, सुसंस्कृत र विकसित समाज निर्माणको मूल आधार नै शिक्षक हुनुहुन्छ। तपाईहरूकै मेहनत, धैर्यता र समर्पणले विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण भइरहेको छ, जुन कुनै पनि राष्ट्रको लागि सबैभन्दा ठुलो पुँजी हो। हामी सबैलाई थाहा छ, शिक्षक जीवन सजिलो छैन। व्यक्तिगत पीडा, पारिवारिक जिम्मेवारी र विभिन्न बाध्यताहरू हुँदाहुँदै पनि तपाईहरू निरन्तर शिक्षा सेवामा समर्पित हुनुभएको छ। यस्तो समर्पणको कदर गर्दै आजको यो शिक्षक पुनर्ताजगी कार्यक्रम विशेष रूपमा तपाईहरूकै लागि आयोजना गरेको हो।
शिक्षण पेसा आफैमा चुनौतीपूर्ण मानिन्छ। प्रभावकारी रूपमा ज्ञान प्रवाह गर्न शिक्षक स्वयं शारीरिक तथा मानसिक रूपमा ताजगी हुन आवश्यक देखिन्छ। यही सन्दर्भमा सहभागी शिक्षकहरूलाई नयाँ ऊर्जा र उत्साह थप्ने उद्देश्यले पुनर्ताजगी कार्यक्रम आयोजना गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 की सदस्य सृष्टि कंसाकारको भनाइ छ।
तपाईहरू सबैजना हाम्रो वडाका गहना र हाम्रा बालबालिकाका भविष्य हुनुहुन्छ। So dear teachers, I know your job is not easy. है, घरको जिम्मेवारी, व्यक्तिगत तनाव र विद्यालयको चाप तपाईँहरूले धेरै भार बोक्नुहुन्छ। Usually we focus on the students, but today is all about you. You cannot pour from an empty cup. त्यसैले अरूलाई ज्ञान बाँड्नभन्दा पहिला आफूभित्र ऊर्जा हुनुपर्छ। त्यसैले यो वान डे रिफ्रेसमेन्ट प्रोग्रामको मुख्य उद्देश्य भनेको नै तपाईँहरूको मन मस्तिष्कलाई र रेस्ट र रिसेट गर्नु र रिचार्ज गर्नुको लागि नै हामीले यो प्रोग्राम राखेको हो।
विद्यार्थीहरूको भविष्य निर्माण गर्नु नै शिक्षकको वास्तविक जिम्मेवारी हो। कक्षामा शिक्षकहरूले केवल विषयवस्तुमा ध्यान दिनु पर्याप्त नभई विद्यार्थीको जीवन उपयोगी ज्ञानहरूमा समेत जोड दिन आवश्यक रहेकाले ओडाले गरेको कार्यक्रमबाट शिक्षकहरूलाई अझ उत्प्रेरित गर्ने कार्यक्रममा सहभागी प्रधानाध्यापकहरूको भनाइ छ।
गुरु नै त्यस्तो चाहिँ व्यक्ति हो, स्रोत हो, जसले भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गर्नको लागि कुन बाटो जाँदाखेरि प्राप्त गर्न सकिन्छ र भगवान भनेको के हो, किन भगवानलाई हामी चाहिन्छ, यो सम्पूर्ण कुरा बताउने गुरु हो। त्यसकारण हाम्रो भूमिका के रहेछ भन्ने कुरा यो कुराले पनि सिद्ध गर्छ।
हामी शिक्षकहरू, हाम्रो मुख्य ध्येय भनेको विद्यार्थीहरूको भविष्य निर्माण गर्नु हो र हामी यसका लागि लागि परिरहेका हुन्छौँ। तैपनि अहिले के भइरहेछ भने हामी जुन लेभलमा छौँ, हाम्रो विद्यार्थीहरू त्योभन्दा अलिकति फरक पृष्ठभूमिबाट आइरहेका हुन्छन्, किनभने समयअनुसार हरेक कुराहरू परिवर्तन हुँदै जान्छन् र हामीले विद्यार्थीका इच्छा आकाङ्क्षाहरूलाई कतिपय कुराहरूलाई सम्बोधन गर्न पनि सकिरहेका हुँदैनौँ र त्यसका लागि हामी एउटै कुरामा लागिराख्दा हाम्रो दिमाग पनि अलिकति बिस्तारै बिस्तारै डल भइरहेको अवस्था हुन्छ र यस्ता खालका कार्यक्रमहरूले हामीलाई के गर्छ भने अलिकति उजागर गर्नका लागि, प्रतिभालाई प्रस्फुटन गराउनका लागि,
शिक्षण पेसामा संलग्न व्यक्तित्वहरूलाई एकाग्रता बढाउन र आपसी भाइचारा बलियो बनाउन विभिन्न मनोरञ्जनात्मक तथा बौद्धिक प्रतियोगिता गराउनका साथै प्रतियोगितामा विजयीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। शिक्षकहरू राष्ट्रका आधारस्तम्भ र भविष्य निर्माण गर्ने मार्गदर्शक हुन्। उनीहरूको मानसिक स्वास्थ्य, खुसी र उत्साहले नै विद्यालयको समग्र शैक्षिक गुणस्तरमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। यस प्रकारको पुनर्ताजगी कार्यक्रमले शिक्षकमा रहेको थकान मेटाई नयाँ जोसका साथ शिक्षण कार्यमा फर्कन मद्दत पुग्ने विश्वास गरिएको छ। यस्ता रचनात्मक कार्यक्रमले शिक्षकहरूलाई मात्र नभई समग्र शैक्षिक वातावरणलाई नै सकारात्मक र ऊर्जावान बनाउन ठूलो भूमिका खेल्ने अपेक्षा गरिएको छ। कार्यक्रममा वडाभित्रका 5वटा शैक्षिक संस्थाहरू गरी जम्मा 150 जना शिक्षक तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।